यो कार्यक्रमको नाम चाहिँ अभय रहेछ। अभयको अर्थ चाहिँ नडराउने, अलिक कन्फिडेन्ट त्यस्तो हुन्छ होला है। तर आज तपाईँहरू सबैजनालाई देखिसके पछाडि चाहिँ म चाहिँ ठ्याक्कै यो कार्यक्रमको नामको ठ्याक्कै अपोजिट डिरेक्सनतिर गइराखेको छु कि जस्तो फिल भइराखेको छ। अनि जेनरली अघि आफ्टर अ लङ टाइम मेरो 10-15 वर्ष पुरानो साथी यहाँ भेट भयो कि, अनि मैले उसलाई के भनेँ भने अब आज त्यहाँ यो अहिले यो प्रोग्राम त बिहानदेखि सुरु भइसक्यो, अनि कस्तो खालको डिस्कसन्सहरू अलरेडी भइसक्यो होला, can you give me a bit of idea कि के कुरा अलरेडी डिस्कस भइसक्यो र के कुरा चाहिँ मैले अहिले यहाँ थप्नुपर्छ। अनि उसले भन्यो, ब्रो यार म तिमीलाई 10-15 वर्षदेखि चिन्छु, तिमी गफ हानिहाल्छौ नि अगाडि स्टेजमा गइसके पछाडि त। अनि त्यस पछाडि मैले अलिकति रियलाइज गरेँ, यो पोलिटिक्समा लाग्नुभन्दा अगाडि चाहिँ म अलि राम्रै गफ हान्ने रहेछु, अनि एक्टिभ पोलिटिक्समा आइसके पछाडि चाहिँ यो गफ हान्ने कुरा अलिक बन्द भएको रहेछ। अब धेरै तपाईँहरूलाई यो ठ्याक्कै उल्टो हुनुपर्ने जस्तो लागेको होला होइन, तर अलि अलि कम भएको रहेछ। अनि अर्गनाइजर्सहरूले मलाई के भन्नुभयो भने एकदम इन्ट्रेस्टिङ छ, मलाई करिब 2-3 हप्ता अगाडि अर्गनाइजरहरूले एउटा इमेल पठाउनु भयो, अनि would like to invite you to talk at our event भनेर भन्नुभयो। अनि मैले त्यो इमेल पुरै पढेन छु कि, अनि अगाडि त्यो एकदमै ब्लक लेटरमा त्यसलाई हाइलाइट गरेको टेक्स्ट थियो, अनि त्यहाँ के भनिएको थियो भन्दाखेरि चाहिँ we talking about redefining power and progress. अनि यो के होला त, यो पावर एन्ड प्रोग्रेसको बारेमा मैले के बोल्ने होला त भनेर मैले एक हप्ता जति बिताएँ। अनि एक हप्ता पछाडि फेरि मलाई अब कार्यक्रम अब नजिक नजिक आउन आँट्यो भनेर अनि मैले एक दिन फेरि त्यो मेरो पुरानो इमेल के लेखेर यहाँ मैले केही मिस आउट त गरेन भनेर फेरि हेरेँ। अनि त्यो हेरिसके पछाडि मलाई के थाहा भयो भने त्यहाँ अलि तल गए पछाडि we are curating a session, अनि त्यो सेसनको नाम चाहिँ next gen politics redefining power progress and future of leadership लेखिएको रहेछ। अनि मलाई के रियलाइज भयो भने ए अस्ति मैले अलि राम्रोसँग यो इमेल हेरेन छु, त्यसो भएको हुनाले मैले त गलत टपिक पो सोचिराखेको रहेछु, यो त नेक्स्ट जेन पोलिटिक्सको बारेमा पो गफ गर्नुपर्ने रहेछ भनेर। अनि लास्ट 2-3 दिनदेखि अलिकति ज्वरो आइराखेको थियो मलाई। अनि हिजो बेलुका फेरि मैले एकचोटि इन्स्टाग्राममा यो प्रोजेक्टको पेज हेरेँ, अनि त्यहाँ स्केड्युल थियो, अनि त्यो स्केड्युलमा फेरि टपिक अर्कै रहेछ है। त्यसमा चाहिँ के अरे युथ इन्फ्लुएन्स एन्ड मिडिया इन्फ्लुएन्सको बारेमा भन्नु भनेको रहेछ। त्यही भएर अब यो अर्गनाइजरहरूले मलाई यो तिनटै टपिकमा बोल भन्न खोजेको हो कि अथवा यो तिनवटा टपिकमध्ये तपाईँलाई जे ठिक लाग्छ त्यसमा बोल भनेर भन्न खोजेको हो कि, यो चाहिँ मैले अर्गनाइजरहरूलाई नै छोडिदिएँ। But I'm really happy that despite my illness, I've come here to talk with you because I didn't want to miss it. अनि मैले यहाँ म I come from this platform called Smart Club धेरै 10 वर्ष अगाडिदेखि। अनि स्मार्ट क्लबको केही साथीहरूलाई यहाँ भेटेँ, अनि उहाँहरूले मलाई भन्दै हुनुहुन्थ्यो, आज तपाईँको स्पिच चाहिँ टेड टक जस्तो हुनुपर्छ है भनेर। अनि मैले उहाँलाई भन्दै थिएँ, like Smart Club has taught me, it is all going to be impromptu speech. मलाई खुसी के लाग्यो भने यहाँ चाहिँ एकदमै यङ साथीहरू हुनुहुन्छ। हुन त नेपालको पपुलेसन डाइनामिक्सको कुरा गर्ने हो भने 40% चाहिँ अन्डर 25को उमेर छ क्या नेपालमा, जसलाई हामी डेमोग्राफिक डिभिडेन्ट भन्छौँ र त्यसलाई युटिलाइज गर्न सकेको खण्डमा चाहिँ हामी साँच्चीकै देशले चाहिँ प्रगति गर्छ भन्ने एउटा मान्यता छ। र यो डेमोग्राफिक डिभिडेन्टलाई चाहिँ यिल्ड गर्न नसकेको खण्डमा चाहिँ हामी ठुलो दुर्घटनामा पर्नुपर्ने स्थिति आउन सक्छ भनेर भनिन्छ। अनि आजको यो अडियन्स उसमा चाहिँ धेरै यङ मान्छेहरू भएको हुनाले let me ask you, तपाईँहरूमध्ये कतिजनासँग भोटर आइडी छ? ओके, कतिजनाको उमेर पुगिसक्यो र पनि भोटर आइडी छैन? ओके। कतिजनाले लास्ट इलेक्सनमा भोट हाल्नुभयो? कतिजनाले लास्ट इलेक्सनमा भोट हाल्ने उमेर पुगिसकेको थियो र पनि भोट हाल्नु भएन? कतिजना अर्कोचोटि चाहिँ स्योर भोट हाल्छु भनेर बस्नु भएको छ? ताल पऱ्यो भने चुनाव पनि लड्नु पर्ला भन्ने कसैले सोच्नु भएको छ? ग्रेट हो। ल, मेरो नाम चाहिँ अब्दुस मिया हो। म लास्ट 7-8 इयर्सदेखि पोलिटिक्समा छु, एक्टिभ पोलिटिक्समा। अनि लास्ट फेडरल इलेक्सनमा म मेरो पार्टी नेकपा एमालेबाट I was the youngest candidate. I was 28। खास त्यो भोटर यो गर्ने बेलामा चाहिँ, फर्म भर्ने बेलामा चाहिँ I was 28। अनि इलेक्सन कमिसनले त्यो अन्तिम नामावली प्रकाशन गर्ने दिनमा चाहिँ त्यो अक्टोबर 12मा गरेको थियो, मेरो बर्थडेकै दिनमा। अनि त्यही दिन म 29 भएको थिएँ। अनि so I was fortunate enough to be the youngest candidate of my party. I contested election from Gorkha 2 and lost elections. तर यो कुराले मलाई धेरै कुराहरू सिकायो पोलिटिक्समा। अनि तपाईँहरूमध्ये कतिजनालाई लागेको होला यो मान्छे चाहिँ कुनै पोलिटिकल ब्याकग्राउन्डबाट आएको हो कि होइन, कि यस्तो हुन्छ नि नेपोटिजम भन्छ होइन, अनि नेपालमा पोलिटिसियन्सहरूको छोराछोरीहरूलाई चाहिँ पोलिटिक्स गर्न सजिलो हुन्छ भनेर भनिन्छ होइन, यो डक्ट्रिनतिरबाट यतातिरबाट आएको हो कि भन्ने लाग्ला, त्यस्तो होइन। So I pretty much figured my political journey on my own, अनि which is very exciting. अनि आज यहाँ खास यो रिडिफाइनिङ पावर एन्ड पोलिटिक्स होइन, नेक्स्ट जेनेरेसन पोलिटिक्सको बारेमा कुरा गर्दै गर्दाखेरि मलाई च्याट जिपिटी, डिपसिक र ग्रोक यो तिनटैले यति धेरै कन्टेन्ट मेरो दिमागमा फ्लड गरिदियो नि, त्यही भएर म अलिकति कन्फ्युज भइराखेको छु साँच्चीकै त्यो इन्टेलिजेन्स चाहिँ मैले यहाँ सेयर गर्ने हो कि होइन भनेर। तर त्यो त तपाईँ आफै पनि गर्न सक्नुहुन्छ, राइट? यो टपिकको बारेमा तपाईँले आर्टिफिसियल इन्टेलिजेन्स एआई कुनै पनि च्याटबटलाई तपाईँले सोध्नुभयो भने खास यहाँ मैले तयारी गरेर आएको कन्टेन्ट चाहिँ जम्मै तपाईँले भेट्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ नभनौँ होला। अनि मैले यहाँ आउने बित्तिकै के सोधेको थिएँ भने, the first keynote speaker, what did she do, Sumana Shrestha भनेर मैले सोधेको। अनि उहाँले चाहिँ अलिकति ओपनिङ गरेर अनि अडियन्सको क्वेसन लिनुभयो भनेर एउटा नयाँ आइडिया आयो। आज मैले स्पिच दिनुभन्दा पनि अब यो जेनरली यस्तो खालको टक प्रोग्रामहरूमा यस्तै हुन्छ होइन, दुई चारवटा किताबहरू पढ्यो, अलिकति यसो गुगल गऱ्यो, अलिकति च्याट जिपिटीलाई सोध्यो, अनि त्यस पछाडि एउटा कन्टेन्ट फ्रेमवर्क तयार गर्यो, अनि त्यस पछाडि एकदमै इन्टलेक्ट साउन्ड गरेर अनि त्यस पछाडि चट्ट बोल्यो होइन। त त्यसले हामीलाई कहीँ पनि पुर्याउँछ जस्तो मलाई लाग्दैन। I think आज चाहिँ हामी यो सेसनमा के गरौँ भने तपाईँहरूलाई साँच्चीकै मन लागेको, तपाईँहरूलाई साँच्चीकै बुझ्न मन लागेको पोलिटिक्स र आजको यो टपिक रिलेटेड तपाईँहरूलाई के छ भने त्यो तपाईँहरूले मलाई सोध्नु होला। र मेरो एक्सपिरियन्स अनुसार यदि मैले त्यो प्रश्नको जवाफ दिन सक्ने रहेछु भने मैले त्यो जवाफ दिउँला। I think त्यो गऱ्यो भने चाहिँ हामी यो सेसनलाई अलिकति प्रोडक्टिभ बनाउन सक्छौँ होला। Is that okay? Yeah. So we'll without any further ado, we'll go to question answer round. अनि खास माइक पनि चाहिँदैन होला तर राइट। सो यो सबैभन्दा पहिलो हात यहाँ एकजना रेड सर्ट लगाउने साथीले यो गर्नुभयो, त्यहीँबाट सुरु गरौँ है त।
हस्, पोलिटिसियन जति पनि हुनुहुन्छ हाम्रो देशमा, उहाँहरूले आजको आज पोलिटिक्स छोड्नुभयो भने उहाँहरूको रोजीरोटी कसरी चल्ला र हजुरको पोलिटिक्समा लाग्दै गर्दाखेरि हजुरको फाइनेन्सियल डिपेन्डेन्स कति छ भन्ने बारेमा हो।
यो फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ मसँग दुईवटा जवाफ छ यसको। अब यो मान्छेलाई मैले फाइनेन्सियल्ली सपोर्ट गर्न सकौँला भन्ने आइडियाले, म केही एडभाइस पनि दिउँला भन्ने आइडियाले यो क्वेसन सोधेको हो भने चाहिँ होइन, मैले त्यही अनुसारको जवाफ दिउँला। होइन, यो पोलिटिसियनलाई चाहिँ मैले च्यालेन्ज गर्छु होइन, औकातमा लिएर आइदिन्छु होइन भनेर यदि यो क्वेसन सोधेको हो भने यसको जवाफ अर्कै होला।
तपाईँले तर जुन कोणबाट यो क्वेसन सोध्न खोज्नुभयो कि मलाई के लाग्छ भने नेपालमा अधिकांश पोलिटिसियन्सहरू चाहिँ प्रोफेसनल वर्ल्डमा काम गर्दैनन्, जेनरली राजनीति मात्रै गर्छन् र पनि ठुलो समृद्धि ऐस आराम हासिल गर्छन्। यसको अन्तर्य के हो? खास तपाईँको प्रश्न यो होला, होइन?
त्यो पनि हो र त्यो सँगसँगै उहाँहरूलाई चाहिँ फाइनेन्सियल डिपेन्डेन्स कसरी बनाउने, पोलिटिक्स सँगसँगै पोलिटिक्स गर्दै गर्दाखेरि म जस्तै 4-5 वर्ष पछाडि पोलिटिक्समा जोइन गर्दैछु भने साइड बाई साइड आफूलाई फाइनेन्सियल स्ट्रङ कसरी बनाउने भन्ने
कसरी बनाउने भन्ने। यसमा एउटा कुरा मैले आफैले फिल गरेको एउटा कुरा चाहिँ म मेरो रियलाइजेसन हो, होइन, कति पोलिटिकल करेक्ट हो होइन त्यो म जान्दिनँ। कतिपय मान्छेहरूले मलाई एडभाइस गर्छन् के तिमी त फुल टाइम पोलिटिक्स गर्छौ होइन, अलिकति बिजनेस पनि गऱ्यो हुन्थ्यो नि भनेर मैले धेरै एडभाइस पाउँछु। म पहिला गर्थेँ पनि होइन, I used to run a tech company. अनि त्यस पछाडि म नेपालको यो डेभलपमेन्ट सेक्टरबाट आउँछु होइन। I used to lead Nepal's one of the largest NGOs होइन, as a president at a very young age. I used to make a lot of money होइन, when यो जस यङ एजमै मैले पैसा कमाउन सिकिसकेको जानिसकेको थिएँ। अनि तर जब म पोलिटिक्समा लागेँ मलाई पर्सनल्ली के रियलाइज भयो भने पोलिटिक्स यति कम्प्लिकेटेड विषय रहेछ, यति अप्ठ्यारो जर्नी रहेछ कि फुल टाइम पोलिटिक्समा लागे होइन, अरू केही नगरिकन पोलिटिक्समा लाग्दाखेरि पनि त्यो मान्छे सफल नहुन सक्छ। ओके, तर तपाईँले विचार गर्नुभयो म पोलिटिक्स पनि गर्छु र सँगसँगै अलिकति दुई चारवटा बिजनेस पनि गर्छु होइन, पैसा पनि कमाउँछु होइन, नाम पनि कमाउँछु भनेर तपाईँ यदि लाग्नुभयो भने केही मान्छेहरू त त्यसमा सफल भएका होलान् होइन, तर तपाईँ त्यो लेभलमा गर्न सक्नुहुन्न जस्तो मलाई पर्सनल्ली लाग्छ। र मैले लास्ट 7 इयर्सदेखि चाहिँ असाध्यै धेरै मेरो टाइम चाहिँ पोलिटिक्स सिक्न नै व्यतीत गरेर राखेको छु। अनि मेरो बुवासँग एउटा एकदमै जेन्टलम्यान अग्रिमेन्ट भएको छ। मेरो बुवाले भन्नुभएको छ होइन, तैँले जिन्दगीभरि एक रुपियाँ पनि अब कमाइनस् भने पनि तँलाई दाल भात खुवाउन सक्ने मेरो हैसियत छ है, त्यस कारणले गर्दाखेरि तैँले अरू के गर्नु पर्दैन होइन, तँ जे गर्न चाहन्छस् त्यसमा चाहिँ बेस्ट भएर देखा भनेर मेरो बुवाले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो क्वेसनले मलाई त्यो धेरै चाहिँ पिरोलेको छैन। I hope I answered your question.
To be honest, मैले हजुरलाई आज पहिलोचोटि देखेको हो, पहिलोचोटि हजुरको बारेमा सुनेको हो, होइन। I don't want to bluff anything, so हजुरको एक्सपिरियन्स मलाई चाहिँ that interest me a lot. हजुरले कसरी आफू कसरी पोलिटिक्सतिर लाग्नुभयो, कसरी अगाडि बढ्नुभयो, हजुरको पास्ट के थियो, होइन, किनभने एउटा मोटिभेटिङ फ्याक्टर आफ्नै हजुरकै त्यो पास्ट हुनसक्छ नि त। So please tell me about that and about हजुर पोलिटिक्समा लाग्दाखेरि हामीले युथहरूको, युथ इन पोलिटिक्सको कुरा धेरै सुन्छौँ and we all are also interested on that topic. So हजुरले युथ भएर पोलिटिक्समा लाग्दाखेरि हजुरको त्यो विचार के छ? हजुरलाई लाइक भन्छन् नि, हामीलाई लिड गर्न देऊ सरकार, हामी अगाडि बढ्न सक्छौँ, हामीले चलाउन सक्छौँ, त्यो तिन चारवटा किडनीको अपरेसन गर्दा गर्दै पनि चलाउनु पर्दैन, हामी आफै सक्छौँ भन्ने त्योवाला युथवाला कुरा र हजुरको एक्सपिरियन्स चाहिँ अलिकति सेयर गरिदिनु है।
Okay, म चाहिँ 7-8 वर्ष भयो पोलिटिक्समा लागेको। हामीले I was 22 when I actually joined full time politics. I was leading, मैले अघि पनि भने, नेपालको one of the largest organization. अनि तपाईँहरूले सुन्नुभएको होला, रविन्द्र मिश्र भन्ने एकजना नाम अहिले जेलमा हुनुहुन्छ। उहाँले एक दिन मलाई फोन गर्नुभयो, अनि त्यो फोन कल चाहिँ 1.5 घन्टा 1.75 घन्टा जति फोनमा हामी गफ गऱ्यौँ। अनि उहाँले मलाई निम्ता गर्नुभयो उहाँको घरमा, तपाईँ एकदम राम्रो गरिरहनु भएको छ, तर टेबलको अर्को साइडमा होइन अर्को साइडमा बसेर गर्नुपर्छ है काम चाहिँ भनेर उहाँले मलाई मोटिभेट गर्नुभयो। अनि हामीले एउटा पार्टी खोल्ने ट्राई गऱ्यौँ। म त्यो पार्टीको फर्स्ट CEO थिएँ, सँगसँगै युथ अर्गनाइजेसनको नेसनल प्रेसिडेन्ट पनि थिएँ, अनि पार्टी हाई कमान्डको यङ्गेस्ट मेम्बर पनि थिएँ। तर 5 वर्षमा त्यो पार्टी क्र्यास भयो। अनि हाम्रो चेयरम्यान चाहिँ अब नेपालमा हिन्दू राज्य स्थापना गर्नुपर्छ, राजालाई फेरि लिएर आउनुपर्छ भनेर अनि उहाँ राप्रपा जानुभयो।
तर हामीले पार्टी सुरु गर्ने बेलामा चाहिँ सेन्टर लेफ्ट पोलिटिकल पार्टी सुरु गर्ने भनेर तयारी गरेका थियौँ। त्यसो भएको हुनाले अलिकति वामपन्थी राजनीति र त्यतातिर मेरो झुकाव भएको भएर अनि मसँग चाहिँ अब दुईवटा चोइस बाँकी रह्यो। एउटा चाहिँ कि नयाँ पार्टी सुरु गर्ने होइन, लेफ्ट सेन्टर लेफ्ट पार्टी। अनि त्यो 5 वर्ष गरेर मैले बुझिसकेको थिएँ कि यो त्यति सहज काम होइन भनेर होइन। र अब सबै नेपालमा भएको जति जम्मै कामको जिम्मा मै लिन्छु भन्ने मलाई त्यत्रो चाहिँ घमण्ड, आडम्बर अथवा कन्फिडेन्स पनि थिएन। त्यसो भएको हुनाले मैले सिपिएन युएमएल जोइन गरेँ। अनि त्यस पछाडि चाहिँ मेरो खास पोलिटिकल जर्नी सुरु भयो। अनि अघि एकजनाले भन्नुभएको थियो इन्डिपेन्डेन्ट कताबाट भनेर। अनि बिचमा एउटा कस्तो भएको थियो भनेर भन्दाखेरि म चाहिँ अब पार्टी जोइन नगरिराखेको र आफूले सुरु गरेको पार्टी क्र्यास भइसकेको बिचमा 1-1.5 महिना 2 महिना जस्तोको टाइम फ्रेम थियो कि। अनि त्यतिखेर चाहिँ म पार्टी लेस थिएँ होइन, इन्डिपेन्डेन्ट थिएँ। तर अब चुनाव आउनेवाला थियो, त्यही भएर मैले एउटा प्रेस कन्फरेन्स गरेर के भने भने म पार्टी नभए पनि चुनाव लड्छु, इन्डिपेन्डेन्ट भए पनि चुनाव लड्छु भनेर चाहिँ मैले त्यहाँ टाइम सकियो भनेर भन्दै हुनुहुन्छ है। अनि पार्टी नभए पनि चुनाव लड्छु भनेर मैले भनेको थिएँ होइन। तर त्यो स्पिच एकदम भाइरल भयो, 2-3 मिलियन जति भ्युज आयो होइन। अनि त्यस पछाडि सिपिएन युएमएलले त्यो देख्यो त्यो होइन। अनि त्यस पछाडि मलाई सिपिएन युएमएल जोइन गर्न पनि अलिकति सहज भयो। तर म सेन्टर लेफ्ट टु सेन्टर लेफ्टमै सेम पोलिटिकल डक्ट्रिनमा के गर्ने यो गरिरहेको छु। अनि तपाईँहरू जस्तै यो लर्निङ बाई डुइङ गर्दै होइन, ट्रायल एन्ड एरर गर्दै अनि what works and what does not भनेर म पनि सिक्दै थाहा पाउँदै अनि आफूलाई के उपयुक्त हुन्छ त्यो डिसाइड गर्दै अनि पोलिटिक्समा अगाडि बढिराखेको छु। We'll take few questions, yeah? Last two questions.
Hello hello everyone, मेरो नाम चाहिँ अभिनव। सो मेरो क्वेसन छ कि तपाईँले भन्नुभयो तपाईँ 21 वर्षदेखि पोलिटिक्समा आउँछु भनेर इस्टाब्लिस हुन खोज्नुभयो होइन, र त्यो सँगसँगै गएर तपाईँ अराउन्ड 28 इयर्स हुँदाखेरि चाहिँ नेकपा एमाले तपाईँलाई टिकट पनि दियो होइन। सो my question is, जस्तै म अब यदि आएँ भने, यदि अब इस्टाब्लिस दलहरू भनौँ न, अब पहिला 3 भन्थेँ, अहिले 4 होला, 5वटा जतिवटा पनि छन् होइन। म अब अर्को इलेक्सनमा 25 इयर्स हुन्छु होइन। सो म आएँ भने चाहिँ मलाई चाहिँ अपर्च्युनिटी दिनलाई यो इस्टाब्लिस भनेको पोलिटिकल पार्टीहरू चाहिँ कतिको विलिङ हुन्छ वा अनविलिङ हुन्छ, वा जस्तै तपाईँलाई टिकट त दिएको हो होइन, तपाईँको भाइरल ऊ भएर टिकट पनि दियो, तर तपाईँलाई टिकट चाहिँ गोर्खा 2मा दियो जुन चाहिँ पहिलादेखिको बाबुरामको क्षेत्र हो, र तपाईँलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा पोलिटिकल टर्म छ क्या, लाइक तपाईँ I'm just using you as a प्रतिनिधि पात्र मात्र होइन, जस्तै सिम्पथी क्यान्डिडेट भएर मात्र टिकट दियो हो कि वा सिरियसली लिनको लागि चाहिँ अहिलेको पोलिटिकल पार्टिजहरू विलिङनेस छ कि छैन? That's my question.
Thank you. म कुनै डिमान्ड राखेर सिपिएन युएमएल जोइन गरेको होइन है। अनि तपाईँ हुनुहुन्थ्यो मेरो अनाउन्समेन्ट सेरेमनीमा होइन, उहाँले स्पिच पनि दिनुभएको थियो मलाई इन्डोर्स गरेर। दरबारमार्गमा एउटा प्रेस कन्फरेन्स हामीले गरेका थियौँ। दुईवटा कुरा छ यहाँ। एउटा चाहिँ यो पार्टिजहरू, ठुलो पार्टिजहरू मेजरली नेपाली कङ्ग्रेस र के अरे सिपिएन युएमएलमा कति सहज छ भन्ने कुरा तपाईँले सोध्नुभयो, सहज छैन है। सहज किन छैन भने यो लाखौँजना मान्छेहरू भएको पार्टी हो कि होइन। वडाध्यक्षको एउटा सिटको लागि 20 जना कम्पिट गरेर राखेको हुन्छ क्या त्यहाँ होइन, 10-10 जना कम्पिट गरेर राखेको हुन्छ क्या प्रोभिन्सियल असेम्ब्लीको एउटा सिटको लागि है। त्यस कारणले गर्दाखेरि सहज चाहिँ छैन। अनि मेरो चाहिँ ठ्याक्कै कस्तो भएको थियो भने म काठमाडौँ 6बाट चुनाव लड्ने भन्ने मेरो टेन्टेटिभ तयारी थियो, मेरो टिमले त्यसमा वर्कआउट पनि गरेको थियो। तर फेरि पनि के हो भनेर भन्दाखेरि आफूले इच्छा गरेको सबै कुरा पुरा हुँदैन होइन। यदि त्यस्तो हुन्थ्यो भने त म अहिले प्रधानमन्त्री हुन्थेँ, इच्छा त मेरो प्रधानमन्त्री बन्ने छ होइन, तर त्यस्तो हुँदैन रहेछ। अनि अब त्यतिखेर सर्वेन्द्र खनाल काठमाडौँ 6बाट चुनाव लड्नुभयो, हामी सँगै पार्टी जोइन गरेको। अनि अब त्यतिखेर मैले यसो अलिकति सोचेँ के, अब सर्वेन्द्र खनाल र म एकै दिन पार्टी जोइन गरेका छौँ सिपिएन युएमएल होइन। ल सिपिएन युएमएलले मान्यो होइन, चाह्यो कि यङ लिडर्सहरूलाई पनि ठाउँ दिउँ भन्ने सोच्यो भने पनि काठमाडौँ 6मा सर्वेन्द्र खनालको पनि दाबी थियो, मेरो पनि दाबी थियो। अनि पार्टीले कसलाई टिकट देला भन्दाखेरि त एकचोटि पुलिसको आइजी भइसकेको मान्छे, यत्रो रेपुटेड, संसारले चिन्ने, मलाई त कसैले चिन्दा पनि चिन्दैन थियो होइन। भनेपछि त उता बढी नम्बर पाउने भयो नि त। अनि त्यसो पछाडि मैले के गरेँ भनेर भन्दाखेरि मैले चाहिँ के सोचेँ, म चाहिँ पार्टीलाई अप्सन दिन्छु कि काठमाडौँबाट कि गोर्खा जहाँ म जन्मेँ त्यहाँबाट चुनाव लड्छु भनेर मैले पार्टीलाई अप्सन दिएँ। त्यस पछाडि म गएँ पनि, म गोर्खा पनि गएँ, गोर्खामा हेरेँ। त्यस पछाडि मलाई के फिल भयो भने ल गोर्खाबाट पनि चुनाव लड्न सकिन्छ भन्ने भयो। म गोर्खामा जन्मे पनि 20 वर्ष पछाडि गोर्खा गइराखेको थिएँ कि। म एकदमै हामी 20-22 वर्ष अगाडि बुढानीलकण्ठमा घरसर बनाएर माइग्रेट भएको हामी, अनि गोर्खा चाहिँ मेरो हिस्टोरिकल यो हो। अनि तर मेरो ब्याड लक भन्नुपर्छ त्यतिखेर यता पार्टी मलाई टिकट दिनलाई रेडी भयो, अनि यता चाहिँ बाबुरामको सिट भन्नुभयो, बाबुरामले त्यो नेपाली कङ्ग्रेसले अर्को 5वटा दल मिलेर गठबन्धन बनाएर अनि प्रचण्डलाई चाहिँ त्यहाँ लगे होइन। अनि म चाहिँ प्रचण्डसँग फाइट गर्नुपर्ने स्थिति आयो होइन। त्यो मैले त्यो मेरो त्यो ल यसो हिरो बनिदिउँ नि त, लडिहालौँ नि त भनेर लडेको होइन। म एकदम सिन्सियरली पार्लियामेन्टमा आउन चाहन्थेँ, त्यसका लागि क्याम्पेन गर्न चाहन्थेँ, त्यसको लागि चुनाव जित्न चाहन्थेँ। तर त्यो गर्दा गर्दै मेरो टिकट फाइनल हुनुभन्दा अगाडि नै यो देशमा त्यो एक रातमा के के चेन्ज हुन्छ होइन। अब तपाईँहरू जो जो अहिले भन्नुभएको छ नेक्स्ट टाइम चुनाव लड्छु भनेर, तपाईँहरूले थाहा पाउनुहुन्छ। अहिले यहाँ यतापट्टि कुर्सीमा बसेर यसो गफसफ हान्न त सजिलो रमाइलो हुन्छ होइन। तर you have to face the real things होइन। जब तपाईँ साँच्चीकै चुनाव लड्ने भनेर जानुहुन्छ नि होइन, त्यस पछाडि तपाईँ अगाडि तपाईँ जोसुकै मान्छे पनि तपाईँसँग प्रतिस्पर्धा गर्न आउन सक्छ, चाहे त्यो अरू पोलिटिकल पार्टीबाट होस्, इन्डिपेन्डेन्ट मान्छेहरू तपाईँसँग प्रतिस्पर्धा गर्न आउन सक्छ, कुनै पार्टीको त्यतिखेर पुरै चाहिँ देशमा हुइम आउन सक्छ होइन। अनि यो सबै कुरालाई नेभिगेट गरेर चुनाव लड्नुपर्छ। अनि तपाईँले भन्नुभयो के अरे, are big political parties willing to promote young leaders भन्ने उसमा चाहिँ I remember जब मलाई टिकट लिन पार्टी हेडक्वार्टरमा बोलाइयो, अहिले प्राइम मिनिस्टरको चिफ एडभाइजर विष्णु रिमालले मलाई के भन्नुभएको थियो भने, अब्दुस तपाईँ जस्तै हामीले 10 जना युवाहरूलाई यो पटक टिकट दिएका छौँ, अनि तर तपाईँहरूले चुनाव जित्नु होला भन्ने हामीलाई अपेक्षा छैन है, अपेक्षा छैन। हामी चाहिँ हाम्रो यङ लिडर्सहरूलाई चाहिँ ग्राउन्ड टेस्ट गर्न, वाटर टेस्ट गर्न चाहिँ हामी पठाइराखेका छौँ। तपाईँहरू जानुहोस्, चुनाव लड्नुहोस्, के रहेछ पोलिटिक्स बुझ्नुहोस्, के रहेछ चुनाव बुझ्नुहोस्, र यो चाहिँ तपाईँको फ्युचरका लागि चाहिँ एकदमै लर्निङ हुनसक्छ र हामीले पनि फ्युचर लिडर्सहरूलाई एक हिसाबले तयारी गराइराखेका छौँ भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि म अरू पार्टीहरूको त जान्दिनँ, सिपिएन युएमएलले चाहिँ यो पटक चुनाव हार्ने 10 जना युवाहरूलाई चाहिँ त्यसरी अगाडि बढाएको थियो। And looks like my time is up, and that is why यो जो जसले चुनाव लड्छु भनेर हात उठाउनु भएको छ होइन, तपाईँहरूले चाहिँ मलाई इन्स्टाग्राममा टेक्स्ट गर्नु होला, will talk later. Thank you.